एकैछिन यो भिडियो हेर्नुहोस् साथीहरू।
जनताहरूले बालेन शाहलाई घेर्नु भएको छ, फुलमाला सहित यतिखेर गुच्छा दिइराख्नु भएको दृश्य देख्न सक्नुहुन्छ भने त्यहाँ खाना खान पुगेका बालेन शाह हेर्न र भेट्नको लागि यति धेरै मानिसहरूको घुइँचो तपाईँले बाहिर पनि देख्न सक्नुहुन्छ भने यतिखेर प्रहरी र सशस्त्र प्रहरीहरू पनि यतिखेर तैनात हुनुभएको छ। बालेन शाहको सुरक्षाको निम्ति भने यति धेरै मानिसहरू यतिखेर देख्न सक्नुहुन्छ।
अनि यो अर्को भिडियो पनि हेर्नुहोस्। एकैछिन यो भिडियो हेर्नुहोस् साथीहरू। भिडियो देखिसक्नुभयो साथीहरू, रवि लामिछानेको अनि बालेन शाह। बालेन शाह जहाँ गयो त्यहीँ भिड, रवि लामिछाने जहाँ गयो त्यहीँ भिड। आखिर केका लागि? नयाँ परिवर्तन गर्न चाहेको हुन् या पुरानै चाहेका हुन्? तर यत्तिको भिड तपाईँले अरू कुनै पुराना पार्टीहरूको देख्नु भएको छ? यदि देख्नु भएको छ भने कमेन्ट गर्नुहोस्। यदि देख्नु भएको छैन भने तपाईँको प्रतिक्रियाहरू जनाउनुहोस्, किनभने अब चुनाव नजिकिँदैछ, कुरा राख्ने टाइम यही बेला हो। त्यही भएर यत्तिको भिड त मैले त अहिलेसम्म देखेको छैन कुनै पार्टीको पनि, होइन? तर रवि र बालेनको क्रेज देख्दाखेरि चाहिँ साँच्ची नै गर्वले छाती फुल्लिएको छ। देशमा अब केही परिवर्तन हुन्छ कि, हामी विदेशबाट स्वदेश फर्किने हो कि भन्ने आम नेपाली जनताको सोचाइ छ। मेरो मात्र होइन, धेरैभन्दा धेरै नेपालीहरू त अहिले चुनावको लागि भोट हाल्नलाई फर्किसकेका छन्। अब सायद ती 36 वर्षसम्म देश चुस्ने भ्रष्टाचारीहरूले बन्द गरेका कल कारखानाहरू खोल्न सक्छन् कि, नयाँले परिवर्तन गर्छन् कि भनेर चाहिँ नेपाली जनताहरूले चासो राखेको विषय छ। Thank you so much सबैजनालाई।